दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ धेरै दिन पछाडि मात्रै भ्लग स्टार्ट गरेको छु। म निरन्तर रूपमा यो माउरी सम्बन्धी काममा बिजी भएको कारणले यो भ्लग बनाउनु पनि मैले फुर्सद पाएको छैन र आज चाहिँ म फुर्सद मिलाएर भए पनि भ्लग स्टार्ट गरेको छु। ल यहाँ देख्न सक्नुहुन्छ, यो घारहरूमा चाहिँ माउरी सेट गर्न पर्नेछ र यो समेत चाहिँ मेरो लगभग पाँचौँ लटको लागि चाहिँ बिक्रीको लागि तयारी हुँदैछ। अहिलेसम्म चौथो लटसम्म मैले बिक्री गरेर पठाइसकेको छु र अहिले चाहिँ फेरि हाम्रै रिब्दीकोट गाउँपालिकाको लागि चाहिँ अनुदान परेको रहेछ, त्यसको लागि चाहिँ माउरी सेट गर्नुपर्नेछ। त्यस हुनाले आजको काम भनेको चाहिँ माउरी सेट गर्ने काम र मौरी गोला विभाजन गर्ने काम रहेको छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ। यति बेला आकाशमा हल्का कुहिरो लाए तापनि यति बेला एकदमै गर्मी महसुस भइरहेको छ यति बेला यो वैशाख महिनाको समय भएको कारणले। र आज चाहिँ मैले एक खेप मौरी गोला विभाजन गरेर यता जङ्गलतिरबाट ल्याइसकेको छु भने अब चाहिँ म फेरि यहीँ राखेका माउरीहरूको गोला विभाजन सुरु गर्न लागिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ दिउँसोको समयमा माउरीहरू यसरी उडिरहेको छ। मजबुत छ यो गोला पनि। ल यहाँ देखिराख्नु भएको छ। माउरी गोला विभाजन गर्नुभन्दा अगाडि चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ एउटा बिटपाटे माउरीको चाहिँ भिडियो बनाएको थिएँ र त्यो माउरी अहिले सक्सेस भयो कि भएन त म ठ्याक्कै घरको नजिक आएर बसेको छु। त्यस हुनाले म यहाँहरूलाई देखाउन लागिरहेको छु सक्सेस भयो कि भएन। अहिले माउरीको आवत जावत चाहिँ अलिक कम नै छ यति बेला। ल यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यसको घार खोलेर चेक गर्न लागिरहेको छु। ल दर्शक बिन, यहाँ देखिराख्नु भएको छ, मैले यसको ढक्कन खोलिसकेको छु। अब चाहिँ म भित्र के कस्तो छ चेक गर्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ माउरीहरू यसरी बसेको छ र यसमा चाहिँ मैले नयाँ रानी, बिल्कुलै नयाँ रानी राखिदिएको थिएँ। ल यहाँ देख्न सक्नुहुन्छ माउरी चाहिँ यस्तो छ र यसमा चाहिँ मैले बिटपाटे माउरीहरू टकटक्याएर चाहिँ अर्को अन्डा बच्चासितको चाका राखिदिएर अनि मैले एउटा रानीको छैन एउटा नयाँ रानी नै ल्याएर राखिदिएको थिएँ। त्यस हुनाले अहिले रानीले अन्डा पार्न थाल्यो कि नै म चेक गर्न लागिरहेको छु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ अन्डाहरू पारेर पनि यो बच्चाहरू प्युपा अवस्थामा पुगिसकेको छ। ल यहाँ देख्न सक्नुहुन्छ मैले यसमा चाहिँ नयाँ रानी, बिल्कुलै नयाँ रानी राखिदिएको थिएँ। ल यहाँ देख्न सक्नुहुन्छ अन्डाहरू टन्न पारेको छ भने यो प्युपा अवस्थामा पुगिसकेको छ यो बच्चाहरू। ल यहाँ देख्न सक्नुहुन्छ। ल यो माउरी चाहिँ सक्सेस भएछ र धेरैजना झुक्किनु हुँदो रहेछ। यो चाहिँ हाम्रो यो माउरी फार्म चाहिँ सेराना लोकल माउरीको फार्म हो र कतिपयले मेलिफेरा माउरी हो भनेर झुक्किनुहुन्छ। अगाडिको भिडियोमा चाहिँ यो मुडेघारको माउरीलाई आधुनिक घारमा सारेको भिडियो सार्वजनिक गरेको थिएँ र त्यो माउरी सक्सेस भयो कि भएन त म यहाँहरूलाई देखाउने छु र म त्यो ठ्याक्कै त्यो सेट गरेको घारमै आइपुगेको छु। ल यहाँ देख्न सक्नुहुन्छ, यसभन्दा अलि अगाडिको भिडियोमा चाहिँ मैले यो मुडेघारको माउरी आधुनिक घारमा सारेको थिएँ र यो माउरी कस्तो छ त म यहाँहरूलाई घार खोलेर देखाउन लागिरहेको छु। यहाँ देखिराख्नु भएको छ मैले यसको ढक्कन खोलिसकेको छु। अब चाहिँ यहाँभित्र के कस्तो छ म चेक गर्न लागिरहेको छु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यो चाहिँ मुडेघारको माउरी यसमा सेट गरेको थिएँ र यो फ्रेमहरूमा चाका बाँधेको थिएँ। मैले रसी पनि काटिदिइसकेको छु। ल यहाँ देख्न सक्नुहुन्छ यसरी माउरीहरू बसेको छ। ल र मैले चाहिँ यसमा यो आधार चाका थपिदिएको छु र यसमा बच्चाहरू कस्तो गराएको छ म यहाँहरूलाई देखाउन लागिरहेको छु। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बेसीबाट लिएर आएको माउरी, यसमा मैले सेट गरेको थिएँ र चाका पनि त्यति राम्रोसँग त अझै जोड्या रहेनछ। ल यहाँ देख्न सक्नुहुन्छ यो बिचमा यत्तिकै ग्याप रहेछ। ल यहाँ देखिराख्नु भएको छ एकदम अलबल रहेछ, रसी मैले निकालिदिएको हो। ल बच्चा चाहिँ एकदम राम्रो हालेको छ। मौरी गोला विभाजन गर्नतर्फ म काम सुरु गर्न लागिरहेको छु र यति बेला यतापट्टि चाहिँ गडाङ गुडुङ पनि आवाज आइरहेको छ, पानी पर्ला जस्तो मौसम पनि गरेको छ। यता नपरे पनि विभिन्न ठाउँमा पर्छ कि जस्तो सङ्केत पाइरहेको छु र यतापट्टि चाहिँ मौसम खुल्ला छ। र दर्शकबिन, आज चाहिँ मैले यो चाहिँ घरको मौरी गोला विभाजन गर्ने तयारीमा छु। ल यहाँ देख्न सक्नुहुन्छ यसमा मौरी गोला ठिकै छ, त्यति धेरै नभए तापनि लगभग 8-9 फेरै माउरी होला। त्यस हुनाले अब चाहिँ म यसको ढक्कन खोल्न लागिरहेको छु। अब चाहिँ दर्शकबिन, अहिले चाहिँ माउरी एकदमै रिसा छ, त्यस हुनाले यो टोपी नलगाइकन माउरी हेर्न पनि अलि मुस्किलै पर्छ।
र दर्शक बिन यहाँ देखिराख्नु भएको छ, मैले यसको ढक्कन खोलिसकेको छु। अब चाहिँ भित्र के कस्तो छ, यदि फुटाउन लायक छ भने चाहिँ म यसलाई मौरी गोला विभाजन गर्नेछु। ल सुरुमै मलाई एकपटक टोकिसकेको छ। ल यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ करिब 8 फ्रेम चाहिँ फुल्ली नै रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ यतिसम्मलाई चाहिँ हामीले फुटाउन सकिन्छ। ल यहाँ देख्न सक्नुहुन्छ मैले मौरी गोला विभाजन गर्नको लागि मैले नयाँ घार ल्याएर यहाँ राखिसकेको छु। ल अब म चाहिँ यो मौरी विभाजन गर्दैछु र यसमा चाहिँ 5 फ्रेम मौरी यो नयाँ घारमा राख्नुपर्नेछ। यसमा चाहिँ टोटल्ली 8 फ्रेम छ मौरी, यो खाली फ्रेमको हिसाब हुँदैन। मौरी चाहिँ एकदमै एक्टिभ छ अहिलेको समयमा। ल यहाँ देख्न सक्नुहुन्छ सबभन्दा छेउको चाकामा चाहिँ बच्चाहरूको अवस्था यस्तो छ। ल सबभन्दा पहिला चाहिँ यसमा रानी खोज्नुपर्ने हुन्छ। ल यतापट्टि चाहिँ बच्चाहरू एकदम राम्रो छ यो प्युपा अवस्थामा। ल यहाँ देखिराख्नु भएको छ। ल यसमा चाहिँ रानी देखिएन। मैले अर्को फ्रेम निकाल्दैछु। ल यहाँ देखिराख्नु भएको छ मौरी अलि रिसाइरहेको छ। ल यसमा चाहिँ फुल्ली नै चाका छ र मैले यसमा भालेहरू चाहिँ देखिरहेको छु भने यसमा रानी देखिएको छैन। ल यो तलतिरपट्टिको चाहिँ भाले माउरीको कोष अनि यो माथिको चाहिँ कर्मी मौरी र यो कालो कलरको चाहिँ भाले मौरी। र यो रानी भएको माउरीलाई चाहिँ यो नयाँ घारमा राखेर पठाउनु पर्ने हुन्छ। त्यस हुनाले मैले यसमा चाहिँ रानी हेर्दैछु। ल यसमा रानी छैन, तैपनि म यो फ्रेमलाई पनि यो घारमा राख्दैछु। अर्को चाहिँ फ्रेम निकाल्दैछु। ल यहाँ देख्न सक्नुहुन्छ यो फ्रेममा पनि देखिएन र मैले यो फ्रेमलाई चाहिँ यहीँ राख्दैछु किनकि यहाँ पनि राख्नुपर्छ। र यो समेत चारवटा भयो, अझ एउटा खोज्नुपर्नेछ। बच्चावाला चाका छ भने यहाँ चाहिँ 4 फ्रेम बच्चावाला, 1 फ्रेम चाहिँ महकुटवाला चाका राखिदिएको छु। ल यहाँ देख्न सक्नुहुन्छ रानी भेटिएको छैन, अब फेरि रानी खोज्नुपर्नेछ। मैले रानी नभेटेको कारणले रिचेक गर्दैछु। अझ यहाँ दुईवटा फ्रेम रिचेक गर्न बाँकी छ, अरू सबै चेक गरिसकेको छु। अन्डा पठाउने माउरीमा चाहिँ अनिवार्य रूपमा रानी राख्नुपर्ने हुन्छ। ल अब चाहिँ मैले अन्तिम फ्रेम विचार गर्दैछु र मौरी अलि बाक्लो बसेको हिसाबले रानी चाहिँ यसमै हुनसक्छ। र यो रानी मौरीमा चाहिँ एक खालको गन्ध हुने हुनाले माउरीहरू जुन चाहिँ फ्रेममा रानी बसेको छ त्यो फ्रेममा माउरीहरू अलि बढी देखिन्छ। यहाँ ल यहाँ देख्न सक्नुहुन्छ रानी चाहिँ मैले यहाँ देखिसकेको छु। ल यतापट्टि गयो अहिले चाहिँ। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ क्विन अर्थात् रानी। ल यसमा भेटियो। ल त्यहाँ देखिराख्नु भएको छ मौरी गोला विभाजन गरेर सकिसकेको छ। यसमा फुल्ली 5 फ्रेम माउरीहरू अनि यो साइडमा चाहिँ यो डमी बोर्ड राख्नुपर्ने हुन्छ, सिफ्ट बोर्ड पनि भन्ने गरिन्छ। र यो राख्यो भने चाहिँ यता साइडमा राखिदियो भने हल्लिएर मौरी चेपिने सम्भावना चाहिँ कम हुन्छ। यो चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ पाँचौँ लटको लागि तयारी हुँदैछ र मैले एक सिफ्टमा 10 घार 15 घार गरेर बिक्री गरिरहेको छु र यही क्रममा अहिले चाहिँ 15 घारको लागि तयारी गर्नुपर्नेछ र त्यस हुनाले म सोही अनुसार मौरी गोलाहरू विभाजन गर्ने काम गरिरहेको छु। भने अहिले चाहिँ फेरि मौसम खराब गरेको छ। ल यहाँ देख्न सक्नुहुन्छ यति बेला पानी पर्दा जस्तो आकाशमा कालो कालो कुहिरो निस्किरहेको छ। त्यस हुनाले पनि अहिले पानी पर्ने सम्भावना पनि देखिएको छ। त्यस हुनाले अहिले नै मैले एउटा मात्रै घार छुट्याएको छु र यो घार चाहिँ अलि टाढै लग्नु पर्ने हुन्छ। यता तलतिरपट्टि पनि मैले राखेको छु।
मैले यसमा चाहिँ रानी कोषहरू राख्दिनँ, रानी यसैमा उत्पादन गर्ने हिसाबले चाहिँ मैले यत्तिकै राखेको छु। ल यहाँ देख्न सक्नुहुन्छ, यसमा टोटल्ली 4 फेरे मौरी भए तापनि यसमा चाहिँ 3टामा मात्रै बच्चाहरू भएको छ। ल यहाँ देख्न सक्नुहुन्छ, रानी कोष स्थापना गर्छ र त्यसैबाट रानी जन्माउने काम गर्छ। ल त्यहाँ देख्न सक्नुहुन्छ। र यो मौरी गोला विभाजन गर्ने सजिलो र सही तरिका यही नै हो र जसले पनि यसरी नै विभाजन गर्नुपर्ने हुन्छ। र यसलाई लगभग 200 देखि 300 मिटर टाढा लगेर राख्न सकिन्छ। र यो नयाँ फुटाएको घारलाई यहाँदेखि अलिकति टाढा लग्नु पर्ने भएको कारणले मैले यसको प्वाल बन्द गरिदिँदैछु। यतापट्टि तमक्कै कुहिरो लागेको छ र पानी पऱ्यो भने डिस्टर्ब हुन्छ, त्यस हुनाले मैले अरू चाहिँ फुटाउन्न। ल त्यहाँ देख्न सक्नुहुन्छ, यतापट्टि पनि एकदमै कालो बादल लागेको छ। ल यति बेला मौसम खराब भइसकेको छ। ल अब चाहिँ मैले यो भर्खर छुट्याएको माउरीलाई लिएर म यता तलतिर। ल दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ, यहाँहरू पनि माउरीहरू राखेको छु र यहाँनिर जहाँनिर स्ट्यान्ड खाली छ म त्यहीँनिर राख्नेछु। जुन जुन ठाउँमा खाली स्ट्यान्ड छ त्यहाँको मौरी गोला बिक्री भइसकेको कारणले यहाँ चाहिँ खाली स्ट्यान्ड मात्रै छ। ल अब चाहिँ यसको प्वाल खोलिदिनु पर्ने हुन्छ। ल मैले यसको प्वाल खोलिसकेको छु। ल अब माउरीहरू केही बेरमा बाहिर निस्किन्छ। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ जति पनि माउरी घारहरू छ यो बिक्री हुन बाँकी र बिक्री हुने क्रममा रहेका माउरीहरू मात्रै छ यहाँ। ल यहाँ देख्न सक्नुहुन्छ। र यता मासतिर चाहिँ चरन स्रोतहरू चाहिँ राम्रो छ। यतापट्टि चाहिँ चिलाउनेहरू फुल्ने गर्छ भने एक सिजनमा कटुवासहरू फुल्ने गर्छ भने एक सिजनमा काफल फुल्छ। यतापट्टि चाहिँ जङ्गल चरन स्रोतहरू राम्रो छ यतापट्टि। ल दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र यति बेला पानी पर्ला जस्तो गरिरहेको कारणले भिडियो गरेर बसिराख्न पनि उचित छ जस्तो लागेन मलाई। त्यस हुनाले आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। भने यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।